साथीहरू सबैजनालाई आजको भिडियोमा हामी कोशी प्रदेशको आर्थिक अवस्थाहरूको बारेमा छलफल गर्दै जानेछौँ र यी कुराहरू छलफल गर्दै गर्दा हाम्रो भिडियोमा केही कमजोरीहरू रहेका होलान्, ती कमी कमजोरीहरू पनि हजुरहरूले औँलादिँदै जानुभयो भने हामीले अवश्य पनि सुधार गर्नेछौँ। सर्वप्रथम रहेको छ आर्थिक सूचकहरूको बारेमा हेर्छ भने आर्थिक वृद्धि दर अहिलेकोमा हेर्छ भने 3.36% रहेको छ र प्रदेशको उत्पादन क्षमता र गत वर्षको तुलनामा भएको बढोत्तरी रहेको छ। अनि 7 वर्षको औसत वृद्धि दर 3.82% रहेको छ। सङ्घीयता कार्यान्वयन भइसकेपछिको यो चाहिँ औसत प्रगति हो। त्यसै गरी कुल राष्ट्रिय उत्पादनमा जिडिपीको हिस्सा चाहिँ 15.8% रहेको छ। जे देशको कुल 61 अर्ब 8 61 खर्ब 8 अर्ब मध्ये कोशी प्रदेशको योगदान 9 खर्ब 7 अर्ब रहेको छ। प्रति व्यक्ति आय $1,401 रहेको छ र एकजना नागरिकले वर्षभरिमा कमाउने औसत आय रह्यो। गरिबीको दर 17.2% रहेको छ भनेको आधारभूत आवश्यकता पुरा गर्न नसक्ने जनसङ्ख्याको प्रतिशत रह्यो। मुद्रास्फीति 5.68% रहेको छ। यो चाहिँ 2081 फागुनसम्मको महँगीको अवस्था रहेको छ। त्यसै गरी कृषि क्षेत्रको अवस्थामा चाहिँ प्रदेशको जिडिपीमा चाहिँ 3.1 प्रतिशत, 34.1% रहेको छ। प्रदेशको अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेकै हाम्रो के हो त? कृषि रह्यो। राष्ट्रिय कृषिमा चाहिँ 21.5%, नेपालभरिको मूल कृषि उत्पादनमा चाहिँ कोशी प्रदेश पहिलो स्थानमा रहेको छ। अनि वर्षैभरि सिँचाइ सुविधा 37.3%, खेतीयोग्य जमिनमध्ये सीमित क्षेत्रमा मात्र वर्ष बारेमा सिँचाइ पुगेको छ। अनि खाद्यान्न उत्पादनमा चाहिँ 28,01,615 मेट्रिक टन रहेको छ। धान, मकै, गहुँ, कोदो, फापर र जौँ जस्ता कुल उत्पादनहरू यो प्रदेशका रहेका छन्। र पूर्वाधार र सामाजिक सूचकहरूमा चाहिँ विद्युतीय पहुँच 97.7%, लगभग सम्पूर्ण जनसङ्ख्यामा चाहिँ बिजुली पहुँच पुगेको छ। साक्षर दर 79.7% भनेको 79.7%, सबै 14 जिल्ला चाहिँ साक्षर घोषित भइसकेका छन्। त्यसै गरी औसत आयु 70.4% 2068 सालको जनगणना अनुसार यो आयो। अनि त्यसै गरी वन क्षेत्र रहेको छ 50.48% पर्यावरणको कुरा। अनि बजेटको कुरा हेर्छ भने कुल विनियोजित बजेट 35 अर्ब 87 करोड 19 लाख रुपियाँ रहेको छ। चालु खर्च 18 अर्ब 27 करोड 33 लाख 52%, पुँजीगत खर्च 17 अर्ब 10 करोड 65 लाख 47.7%, वित्तीय अवस्था 10 करोड, यो चाहिँ 0.3% रह्यो। यसको प्राथमिकताहरूमा चाहिँ सुशासन, पूर्वाधार विकास, कृषि आधुनिकीकरण र पर्यटन प्रवर्धन रहेको छ। यस पछाडि हामी कोशी प्रदेशको अरू विविध जानकारीहरू लिएर पनि हजुरहरू सामु आउनेछौँ। ल हस् त, धन्यवाद।